दर्शकवृन्द नमस्कार। करिब 3 महिनाको अन्तरालपछि आज फेरि हामीहरू माझ पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका अध्यक्ष साथै राष्ट्रवादी अभियन्ता गजेन्द्र बहादुर अर्यालजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। गजेन्द्रजी नमस्कार,
नमस्कार,
आरामै हुनुहुन्छ हजुर?
ठिक छु।
हजुरले त ठिक छु भन्नुभयो हजुरलाई आफ्नो स्वास्थ्य, तर राष्ट्रको अवस्था के कस्तो पाउनु भएको छ?
राष्ट्रको अवस्था अहिले गम्भीर सङ्कटमा छ।
हजुर
यदि हामी नेपाललाई माया गर्छौँ, नेपाली हौँ, आफूलाई नेपालीमा गर्व गर्छौँ भने नेपालको अहिलेको पीडामा हामी सबैले आवाज पुर्याउनु पर्ने अवस्था छ नेपाल बचाउनका लागि।
हजुर, त्यो आवाज पुर्याउनु पर्ने अवस्थामा जनताहरू केही पक्ष कराइरहेछन् राष्ट्रको अवस्था देखेर, अनि केही पक्ष यसैमा फेरि रमाइरहेछन् के यो अवस्थालाई नजरअन्दाज गरेका हुन् वा सत्ता टिकाउन यो देशभक्तहरूको आवाजलाई नसुन्ने काम भइरहेछ नि। किनभने देश त वैदेशिक हस्तक्षेपबाट दिन प्रतिदिन पीडित हुँदै गएको, अतिक्रमित हुँदै गएको राष्ट्रिय भूभागहरू देखिएको छ। यो सन्दर्भमा हजुरको भनाइ के छ, मतलब धारणा के छ, के गर्दा र कसो गर्दा चाहिँ नेपालको अब स्वाधीनता, राष्ट्रिय एकता, अखण्डतालाई हामीले जोगाउन बचाउन चिरकालसम्म सक्छौँ?
पहिला कुरा, नेपाल अहिले लिम्पियाधुराको
मैले त्यही इङ्गित गर्न खोजेको। हजुर
कुराले पीडित छ।
हजुर
किनभने त्यो हाम्रो भूभाग हो। हाम्रो भूभागमा विदेशीहरूले हस्तक्षेप गरिरहँदा सबैको मुटु दुख्नु स्वाभाविक हो। तर के रमाएका छन् भनेर जुन कुरा उठान गर्नुभएको छ त्यसको लागि पनि मैले यहाँलाई अझ धन्यवाद भन्न लाएँ।
हजुर
किन भन्दाखेरि हो, यो 12 बुँदे सम्झौता जुन गरेका थिए, 12 बुँदे सम्झौताले त्यही 12 बुँदे सम्झौता गराउने कडी नै त्यही लिम्पियाधुरा थियो। त्यही हाम्रो लिम्पियाधुराको भाग महाकालीलाई नक्कली महाकाली खडा गरेर जुन चाहिँ कालीको मुहानलाई लिपुलेकमा ल्याउने प्रयत्न गरेको थियो, त्यसैलाई पास गराउनको लागि 12 बुँदे सम्झौता भएको थियो र गठन भएको सरकार हो यो। त्यस कारणले यो सरकार र यो सरकारका वरपर र यसका मतियाराहरू त रमाएका छन्, किनभने उनीहरूले उनीहरूको डिजाइन अनुकूल, डिजाइन अन्तर्गत काम भइरहेको छ।
हजुर
त्यसकारण त हामीले भनिराखेका थियौँ यो सरकार 12 बुँदेको सरकार, 12 बुँदे सन्धि सम्झौता जुन दिल्लीमा भयो त्यो नेपाल र नेपालीका पक्षमा छैन।
हजुर,
त्यसकारण यो सरकार पनि नेपाल र नेपालीको होइन, यो सरकार 12 बुँदेको हो, यो विदेशी दलाली सरकार हो। त्यसैले यसको नेपाल र नेपालीको पक्षमा काम गर्दैन भनेर भनिआएका थियौँ। अहिले त प्रत्यक्ष देखियो।
हजुरले सरकार सरकार भनिराख्नु भयो, यो सरकार भनिरहँदा यो राज्य सत्ता चलाइरहेका यी मात्र दोषी हुन् कि यो व्यवस्थै दोषी हो कि?
होइन, कुरा के त भन्दाखेरि 12 बुँदेको विरोध गर्दाखेरि मैले व्यवस्थाको विरोध गरेको हुँ। यो अहिले जुन गणतन्त्र व्यवस्था चलिरहेको छ, यो गणतन्त्र व्यवस्था नै षड्यन्त्रमूलक अवस्थामा ल्याइएको हो।
हजुर
किनभने राजसंस्था आफ्नो देश, आफ्नो पौरखमा बनाएको देशलाई अविच्छिन्न राख्नको लागि उद्यत थियो। जबसम्म अर्को राज संस्थालाई पर राखिँदैन, राज संस्थालाई पर नराखेसम्म उनीहरूले यो देशलाई छिन्न भिन्न गराउन सकिन्न भन्ने षड्यन्त्रमा आएको यो गणतन्त्र व्यवस्था हो। त्यस कारणले चाहिँ यो व्यवस्था पहिलो दोषी हो, व्यवस्था दोषी हो, संविधान दोषी हो।
हजुर,
12 बुँदे सन्धिका जगमा उठेको यो संविधान र 12 बुँदेको जगमा आएको यो व्यवस्था, गणतन्त्र व्यवस्था, यी सबै दोषी हुन्।
यो गणतन्त्र जनताको भावना बुझेर वा नेपालको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर ल्याइएको थिएन, यो विदेशीलाई नेपालमा हालिमुहाली गर्न सहजताको लागि ल्याइएको थियो, यही भन्नु खोज्नुभयो?
कुरो सोझो त्यही हो नि, भन्न खोजेको कुरा जे तपाईँले सोध्न खोज्नुभयो त्यही कुरा हो। त्यसलाई म अझ यो भाषामा भन्न चाहन्छु, गणतन्त्र व्यवस्था ल्याउन पर्ने उनीहरूलाई यहाँ अरू केही दरकार होइन।
हजुर,
उनीहरूको दरकार भनेकै नेपाललाई छिन्न भिन्न गरेर आफूमा आफ्नो वर्चस्व बचाउन र आफूलाई तह पर्न मिल्न सक्ने शक्तिहरू आफ्नो देशमा मिलाउनको लागि राजा र राज संस्था सधैँ उनीहरूको बाधक बनिरह्यो।
बाधक भयो।
त्यो बाधक बनेको हुनाले बाधक बनेको हुनाले राज संस्थाको वंश विनाश, राजाहरूको वंश विनाश भयो। यहाँ मदन भण्डारीको हत्या प्रकरणहरू भए, सायद तिनीहरूमा पनि यी विदेशीहरूको तीसँग कतै तालमेल भएको छ भनेरै भन्छु म।
हजुर
तालमेलबाट यसरी जुन वंश विनाशका कामहरू भए, राष्ट्रवादीहरूलाई तहस नहस मार्ने कामहरू भए, अब यी कामहरू जे जति हुँदै आए तिनले गर्दाखेरि मनमोहनसम्मलाई पनि बेडमा सुताएर उनको नामको भोट अन्त लगाएर हालेर जुन प्रयत्नहरू गरिएका थिए,
हजुर
पहिलेदेखि षड्यन्त्रहरूका भागी यी बनेका थिए। त्यो षड्यन्त्रले गणतन्त्र थापना नगरेसम्म अथवा राजालाई यहाँबाट पर नराखेसम्म गणतन्त्र, उनीहरूलाई गणतन्त्र चाहिएको होइन, राजालाई पर नसारेसम्म उनीहरूको स्वार्थपूर्ति नहुने, उनीहरू नेपालीको स्वाधीनता रहिरहने हुनाले उनीहरूले चाहिँ राज संस्थालाई समाप्त पारेर गणतन्त्र ल्याएका हुन्, गणतन्त्रवादीलाई साथ गरेका हुन्।
हजुर विदेश।
यी गणतन्त्रवादी आफैमा गणतन्त्र भनेकै थिएनन्, यिनीहरूले गणतन्त्रको नारा कहिले लगाएकै थिएनन्।
हजुर,
81 आएर 12 बुँदे सम्झौतामा गणतन्त्रका कुराहरू आएका हुन्
त्यसमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो, राज संस्था हटाउने कुरा त थिएन।
भनेको थियो। राज संस्थै समाप्त गर्ने कुरा त अझै पनि थिएन, तर उनीहरूको चाहिँ जेन्टलम्यान सन्धिमा थिएन थिएन थिएन।
हजुर, सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षको कुरा थिएन।
यी सबै पछाडि उनीहरूले जाल रच्दै जाँदाखेरि आफूलाई स्थापित र बलियो बनाउने आधारहरूलाई समातेका हुन्।
भने नेपाली राजसंस्था, नेपाली राजपरिवारले विदेशी हित अनुकूल नभइदिँदा त्यो क्षति बेहोर्नु परेको रहेछ होइन?
हो, यसमा विवादै छैन, फुलबुट्टा भर्नै पर्दैन।
अब अनि जनताले किन बुझेनन् त यसरी? जनता किन यसरी आत्मघाती काममा सामेल भइदियो त नेताहरूलाई साथ दिएर? जनतामा राष्ट्रवादी चेतनाको जागृत गराउने काम अन्य राष्ट्रवादी शक्तिहरूबाट हुन नसकेको कारणले आज यो अवस्था आएको हो कि जनतामा जागरण ल्याउन नसकेको कारणले, वा जनताले ढिलो गरी अब चाहिँ बुझ्दैछन् कि भोगेर चेतेर, के लाग्छ त?
हो, पहिला कुरा त जनताले बुझेनन्, नेताहरूको भ्रममा पर्यो।
भ्रममा परे नेताहरूको।
किन भ्रममा पर्यो भने उनीहरूले ठुला ठुला नाराहरू दिए। राजाले 240 वर्षसम्म नेपालीलाई केही गरिदिएनन्, नेपालीलाई गुमराहमा राख्ने काम मात्र गरेका छन्, उनीहरूको सत्ता बचाउको लागि मात्रै हिँडेका छन्, उनीहरूको वंशको लागि मात्रै काम गरे भनेर भन्नमा उनीहरू सफल
हजुर
भए। उनीहरूका कुराहरू सुनिए। किन भन्दा एउटै कुरो लामो समयसम्म रहिरहँदा अर्को केही आयो भने हो कि त्यसका पनि कुरा सुनिदिउँ भने जस्तै त्यतिखेर राजा र देशमा भएका जुन कुराहरू थिए बिस्तारै योजनाहरू बन्दै गएका थिए, स्कुलहरू बनेका थिए, कलेज क्याम्पसहरू आएका थिए, युनिभर्सिटीहरू खुलेका थिए, बाटाघाटाहरू जोडिँदै थिए, जे कामहरू भइरहेका थिए। त्यति मात्र होइन, कल कारखानाहरूको जोडिएका थिए। एउटा राष्ट्र भन्नको लागि युएनओसँग जोडिने काम, राष्ट्रभित्र राष्ट्र ब्याङ्कहरू स्थापना गर्ने, सर्वोच्च अदालत ल्याउने काम सबै राजाहरूले गरेर ल्याउँदै थिए। तर यिनीहरूले तिलस्मी नाराहरू दिँदा, अचम्मका नारा दिँदा जनताले त्यतिखेर बुझेनन्। यिनका तिलस्मी नारामा यिनलाई साथ दिन पुगेका कारणले देश तहस नहस हुने अवस्थातिर अग्रसर भएको
हजुर, मैले हजुरलाई यो किन भनिरहेको भने प्रत्यक्ष सहभागी हेर्ने हो भने त त्यहाँ सिधै भनौँ न, न भारतीय आएका थिए, न चाइनिज आएका थिए, न अमेरिकन युरोपियन कोही आएको थिएन नि सडकमा त। भित्र रूपमा बसेर आयोजक र निर्देशक प्रायोजकको रूपमा जो जति विदेशी भए पनि प्रत्यक्ष सडकमा देखिँदा त नेपाली जनतै देखिएको थियो नि त हिजोको दिनमा यी नेताहरूलाई साथ दिएका। जस्तो अहिले निर्वाचनै भयो भने मतदान गर्न जाँदा त लाइन लाएर त विदेशी होइन नेपाली जनतै भोट हाल्न जान्छन्, यिनैलाई हालिरहेछन्। मैले हजुरलाई भन्न खोजेको कुरा के भने यसरी नेताहरूले भ्रम छर्दा, ठुला ठुला सपना बाँड्दा यो कुरा गलत हो भनेर खण्डन हुने र त्यसको प्रतिवाद गर्ने काम यता राष्ट्रवादी धारबाट किन भएन र त्यही हुन नसकेको कमजोरीले नै आज जनताहरू उनीहरूको पकड, नेताहरूको पकडमा गएर यो अवस्था आएको त होइन भन्न खोजेको कि हाम्रो तर्फबाट नै कमजोरी केही थियो कि भन्नु।
हो। राष्ट्रवादी धार त्यतिखेर मुर्झाउन पुग्यो। किन मुर्झाउन पुग्यो भने सत्ताका छिनाझप्टीमा जुन राष्ट्रवादी शक्तिहरू पनि लाए, उनीहरूले एक आपसमा एकले अर्कालाई होच्याउन खोज्ने प्रवृत्ति र आफू हाबी हुने प्रवृत्ति राष्ट्रवादीहरूमा पनि छाएकै हो।
हजुर हजुर
यसलाई मुख नलुकाइकन भन्नुपर्छ, त्यो छाएको हो। जस्तै भनौँ त्यतिखेरको राजनीति गर्न सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द यिनीहरू जति देखिएका थिए अथवा अरूहरू पनि जसरी देखिएका थिए, यिनीहरूमा उछिना पुछिन अरेर सत्ताको होडमा र माथि पुग्ने कसरी भन्दाखेरि राष्ट्रवादी शक्ति केही मुर्झाएको थियो।
हजुर। उहाँहरूको व्यक्तिगत टकरावको कारणले उहाँहरूको कस्तो नि आफ्नो पद जिताउन र उहाँ आफू टिक्नको लागि उहाँहरूले व्यवस्था हराउनु भयो, त्यसको मतलब।
हो। यसमा अझै मैले के थप्न खोजिराखेको छु भने जुन 2037 सालमा जनमत सङ्ग्रह भयो अथवा 36 सालमा घोषणा गरेर 37 सालमा जुन घोषणा भयो, त्यो घोषणा हुने बेलामा, त्यो जनमत सङ्ग्रह हुने बेलामै षड्यन्त्रहरू सुरु भए।
हजुर हजुर। 37 सालमा भयो।
नागरिकतालाई लुज बनाइने, विदेशीहरूलाई सहज रूपमा नागरिकता दिने, त्यो हुँदाखेरि विदेशीका हुलहरूमा पनि यहाँ नेपालीका छद्मनाममा भित्रिएकै हुन्।
हजुर
अहिले तपाईँले जे भन्दै हुनुहुन्छ, यहाँ नेपाली नै चुनावमा लाइन लाउँछन्,
हजुर। अनि प्रत्यक्ष देखिँदा त त्यही छ नि।
आन्दोलनमा पनि नेपाली नै थिए भन्दा ती पनि हुन् र घुसपैठ पनि भएको थियो। यसमा कुनै शङ्कै नगर्नुहोस्।
हजुर
नागरिकता पाइन्छ, नागरिकता लिन पाइन्छ भन्ने नाराले खुला सिमानाको सदुपयोग गर्दै, उपयोग गर्दै, सदुपयोग नहुनु, उपयोग गर्दै ती त्यस्ता तत्त्वहरू पनि यहाँ आएर तिनले पनि यसलाई उचाल्ने बाटो गरे। त्यसैले गर्दा राष्ट्रवादी धारले जनतासँग पुग्ने बाटोमा अलमल गर्यो। किन अलमल गर्यो भने त्यो राष्ट्रवादी धारमा जसले नेतृत्व गरेर आएका थिए, जसले राष्ट्रवादीको धारलाई उचालेका छन् भनेर विश्वास गरिएको थियो, तिनले राजाभन्दा पनि भिन्दै यिनीहरूका कुरा पनि अप्रत्यक्ष रूपमा सुने। यिनीहरूका कुरा नै राजाले मलाई के दिन्छ भन्नभन्दा राजासँग मिल्दा नेपाल र नेपालीलाई कसरी बचाइन्छ भन्दा म चाहिँ अलिकति विदेशीसँग नरम हुँदा भोलि नेतृत्व त मेरो हातमा आउँछ भन्ने किसिमको स्वार्थीपन राष्ट्रवादी धारमा उब्जेकै हो।
हजुर
त्यसैले गर्दाखेरि राष्ट्रवादी धार पञ्चायत अवसान हुने बेलामा राष्ट्रवादी धार धेरैजसो मुर्झाइसकेको थियो।
हजुर। मैले
त्यसैले गर्दाखेरि जुन पछाडि व्यवस्थाहरू परिवर्तन हुँदै आए, यिनी त हामी राष्ट्रवादी धारभन्दा यिनीहरू बलिया भइसकेका थिए, बलिया हुँदै आए, यिनीहरूले ढाँट्ने मौका पाए, यिनीहरू सत्तामा गए, यिनैका छलछम सत्ताधारीहरूले छलछम नीतिको प्रयोग गरे, जसले गर्दाखेरि नेपाल र नेपालीलाई कमजोर गराउने विदेशीको खेल अझ छिटो छिटो सफल हुँदै गयो र नेपालीहरू कमजोर बन्दै गए।
हजुर सफल हुँदै गए। मैले हजुर अहिले हजुरले जो जो नेताहरूको नाम लिनुभयो नि, जसलाई एउटा तत्कालीन पञ्चायतका हस्ती भनेर पनि चिनिन्थ्यो के इतिहासमा, उहाँहरूलाई त्यसरी नै बुझिन्छ चिनिन्छ होइन।
हो
तिनै हस्ती भनेकाहरूले आफू र आफ्नो पद जोगाउनलाई, आफ्नो राजनीतिक भविष्य र पद जोगाउनलाई व्यवस्थालाई हराउने काम गर्यो भन्ने त प्रमाणित भयो नि।
भयो।
नभए व्यवस्था सँगसँगै उहाँहरूको राजनीतिक भविष्य पनि सिद्धिनु पर्थ्यो नि। 46 सालको आन्दोलनपछि बहुदल भनेर आयो, बहुदलमा नि पटक पटक उहाँहरू प्रधानमन्त्री बन्ने अवसरै पाउनुभयो। हुँदा हुँदा गणतन्त्रमा पनि धेरै लाभ उहाँहरूले नै लिनुभयो कि, जसलाई राज संस्थाले विश्वास गरेका विश्वास पात्रहरू थिए कि। एउटा भनाइ छ कि दरबारै ढल्दा पनि दरबार र जनता बिचमा खडा गरिएको पर्खाल चाहिँ ढलेन अरे के।
हो हो असाध्यै राम्रोसँग स्वीकार्छु।
यसलाई स्वीकार्नुहुन्छ?
यथार्थै यही हो त, के नस्वीकार्ने त कुरै छैन नि। यथार्थै यी राष्ट्रवादी धारहरूले नेपालीलाई गुमराहमा राख्ने काम गरेर यी विदेशीका दलाल र एजेन्टहरूसँग मिलेर काम गर्न थाले, तब राष्ट्रवादी धार समाप्त हुने कुरा र राजसंस्था राजा एक्लै हुने कुरा त आइहाल्यो।
हजुर हजुर
नेपाली र राजाहरू छुट्टिहाले। जब नेपाली र राजाको सङ्गठनको बिचमा यिनीहरूले पर्खाल, ठुलो पर्खाल खडा गरे, षड्यन्त्रको पर्खाल, त्यसले गर्दाखेरि राजा र नेपालीहरू दुईतिर बन्न पुगे, जसले गर्दाखेरि एक आपसमा चिनजान हुन सकेन, कुरा पुग्न सकेन, कुरा यिनीहरूले उल्था गर्ने भए।
हजुर
त्यसैले गर्दा नेपालीले राजसंस्था होइन, राजाले नेपालीसँग टाढा हुन खोजेको होइन, तर यिनीहरूले टाढा बनाए
हजुर। मैले अघि पनि भने हजुरलाई, अब त्यो दरबारै ढलेको अवस्थामा पनि त्यो पर्खाल ढल्न सकेन अरे के।
हो।
एउटा के देशभक्त एउटा समूह आम नागरिकहरूको गुनासै यही छ कि जब जब राजा र जनता बिचको सम्बन्ध मजबुत थियो तब तब यो राष्ट्रियता बलियो थियो कि। जब जब राजा र जनता बिचको सम्बन्धमा चिसोपन वा भनौँ न पर्खा खडा गर्ने, टाढा गराउने काम भयो, तब तब नेपालको राष्ट्रियता कमजोर हुँदै गएको हामीले अहिले भोगिरहेछौँ नि। यो त केही कसैलाई आरोपको कुरा भएन।
हो, युवराज पारस सरकारले एक ठाउँमा एकपटक कता भनेको हुकुम भएको कुरा मैले सुन्दै थिएँ।
हजुर हजुर
नेपाल र नेपालीको बिचमा जान दरबारलाई पन्छ्याउने काम जुन भयो र नजिकमा बसेकाहरूले जुन पर्खाल खडा गरे, त्यो पर्खाल खडा छ भन्ने बुवाज्यूलाई पनि थाहा छ र मलाई पनि थाहा छ।
हजुर हजुर
तर परिणाम के भयो त भन्दा त्यो पर्खाल भत्काउनको लागि अझै पनि स्थिति मिलेको छैन। नमिल्दाखेरि यो राष्ट्रवादी धार कमजोर भएको छ भनेर जुन भन्यो बक्सिएको थियो, त्यसरी विचार गर्दाखेरि पनि राष्ट्रवादीहरूलाई जतासुकैबाट कुल्चने, आफ्नाले पनि कुल्चने, विदेशीले त यसै कुल्चन आएका हुन्।
हजुर।
त्यो अवस्थामा राष्ट्रवादी धार त्यो अवस्थामा अझै पनि छ, त्यही गुमराहमा छ र राष्ट्रवादी धार अहिले पनि मुर्झाइरहेको छ। यो अझै पनि कसरी जाने, के जाने, राष्ट्रलाई कसरी सम्वर्धन गर्ने, संरक्षण गर्ने भन्ने कुरामा अझै पनि राष्ट्रवादीहरू मुर्झाएका छन्, किनभने बाटो क्लियर देखिएको छैन।
अब यो हजुरले अहिले भनिराख्नु भएको कुरा त केही राष्ट्रवादी यो आन्दोलन, राष्ट्रवादी अभियानमा भएको यो समस्याको कुरा गर्नुभयो। अझै पनि हामीले एउटा उचाइ लिन सकेका छैनौँ। राष्ट्रवादीहरूले एउटा देशभक्त हुन्, त्यो कुनै त्यो राष्ट्रलाई आवश्यक विषयवस्तु हो, तथापि त्यो विषयवस्तुले एउटा जनमानसमा दह्रो रूपमा आफ्नो उपस्थिति जनाउन सकेको छैन। तर यही बिचमा फेरि राष्ट्रघात गरेका कयौँ उदाहरण प्रमाण हुँदाहुँदा पनि राष्ट्रघाती भन्ने नेता दलहरूले नै पटक पटक जनताको अभिमत लिन सफल भएका छन् के। अब यसलाई चिर्नलाई उपाय चाहिँ के छ त?
पहिला कुरा मैले भनिरहन खोजेको कुरा के हो त भन्दा देशभक्त, राजभक्त र धर्मभक्त जो छन्,
हजुर
राष्ट्रवादी धार भनेकै तिनै हुन्।
हजुर
तिनीहरूलाई षड्यन्त्रमूलक रूपले विदेशी दलालहरूसँग मिलेर राष्ट्रवादी भन्नेहरूले बारम्बार बुटले कुल्चने काम गरेका छन्।
हजुर
त्यही कारण उनीहरू मुर्झाएका छन्। तर अब यो धारले कुरा बुझ्दै आएको छ, किन भन्दा अहिले त सुस्ताको समस्या यथावत छ, सुस्ताको यथावत समस्या छ, तर सुस्ताभन्दा पनि लिम्पियाधुरा जसरी प्रस्तुत हुन आयो, लिम्पियाधुरा भनेका दुई शक्तिशाली मुलुकहरू जो हाम्रा छिमेकीहरू छन्, उनीहरूका बिचमा सम्झौता हुनु, हाम्रो उपस्थिति नठान्नु, त्यस कारणले चाहिँ हाम्रो स्वाधीनतामा अरू किसिमको पनि लापरवाही हुनेछ र हाम्रो नेपाल बच्दैन कि भन्ने कुरा सबैले बुझेका छन्।
छ। हजुर
त्यसैले अब यसको नेतृत्व हुँदा नहुँदा स्वतःफूर्त रूपमा पनि आन्दोलन भएर राष्ट्रवादी धार उठ्ने अवस्थामा पुगिसकेको छ। त्यसैमा पटक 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 राज संस्थालाई बलियो बनाउन राजाहरूले जुन उद्गार दिइबक्सिएको छ नागरिकको लागि, यतिसम्म भनौँ पछिल्लो बेलामा त यो के अरे नवयुवराज हृदयेन्द्रले पनि त नेपाल र नेपालीका पक्षमा राम्रो स्पिच दिनुभएको छ।
हजुर
उहाँलाई त राष्ट्रवादीले सराहेका छन्, किनभने राज संस्था भनेको राजा भनेका यस्ता रहेछन्, नेपाललाई माया गर्ने रहेछन् भन्ने प्रमाण हो त्यो।
हजुर
त्यसकारण नेपाल र नेपाली अब नजिकिने सम्भावना बढेर गएको छ। यो सम्भावनामा नेपालीहरूले बुझेका छन्। नेपाली अब आन्दोलित हुनेछन्, नेपालीले आन्दोलन गर्नेछन्, त्यही आन्दोलनबाट नेतृत्वको विकास हुनेछ। हुनसक्छ हिजो आएका नेतृत्वहरू पनि हुन सक्छन्, जस्तै दुर्गा प्रसाईहरू आए, त्यो बाहेक अरू पनि आए भनौँ।
नयाँ पनि। हजुर
अब यो राप्रपाले पनि कता काम गर्छु भन्दैछन्, कतै संयुक्त जनआन्दोलन भने, तीभन्दा अरू शक्तिहरू पनि आएका छन्, जस्तै हामीले पृथ्वीनारायण स्मृति प्रतिष्ठान भनेका छौँ, यो पनि त्यही बिचको कुरा हो।
हजुर हजुर।
यसैले गर्दाखेरि हिजो भएका नेतृत्वमा आएर नेतृत्व दिएर देशलाई मुक्त गराउँछौँ भन्नेहरू र देशको कुरामा अडिन्छौँ भन्नेहरू या नयाँ नेतृत्व पनि उठेर आउन सक्ने सम्भावना छ। नेतृत्वभन्दा पनि अहिले आन्दोलन अब उठ्दैछ, उठ्छ, आन्दोलन स्वतः रूपमा उठ्छ, उठ्नै पर्यो, म जोगिन उठ्नु पर्यो, मेरो देश जोगाउन उठ्नु पर्यो।
जनतामा त्यो हजुरले अहिले बोलिराख्नु भएको भावना जनतामा व्याप्त छ कि देशभक्ति जनतामा छ अझै पनि होइन। तर जनता अझै पनि के खोजिरहेछन् भने त्यो एउटा कोही न कोही नेतृत्व त चाहिने, त्यसलाई एउटा उचाइमा पुर्याउन, त्यसलाई सफलता दिलाउनलाई कसको नेतृत्वमा गर्ने भन्दाखेरि जनता कतिपय पटक पटक जनताले नि कहिले कुन नेतालाई कहिले कुन दललाई विश्वास गर्दा पटक पटक धोका पाएको अवस्थाले जनता पनि के अल्मलिएको देखाएको छु कि मैले भोगेको छु। भावना छ देश बचाउनु पर्यो, देशभक्त चाहियो, तर नेतृत्व गर्न, आन्दोलन गर्न, एउटा कुनै अभियानको लागि भरपर्दो नेतृत्वको कमी जनताले महसुस गरिरहेछन् के।
हो। अब यसमा यहाँले भनेको कुरामा जसले नेतृत्व गर्न खोजे, हिजो पञ्चायतमा बसेर फाइदा उठाएका, पञ्चायतका मै बसेर पनि शुद्ध काम गर्न नसकेका, पछाडि त्यसैका नाममा पार्टी र अभियान खोलेकाहरूले फेरि पनि विदेशीसँग मिलेर के पाइन्छ कि भन्ने नाममा राष्ट्रवादीलाई दबाउन खोजेका हुन्।
हजुर
मैले अहिलेसम्म भन्न खोजेको कुरा यो हो।
हजुर
तर नेपाली र नेपालका बीचका पर्खालहरू भनेको पनि तिनैलाई हो।
हजुर
त्यसैले गर्दा अबको नेतृत्व यसरी उठ्नेछ, अबको नेतृत्व यसरी हुनेछ। त्यो आन्दोलन गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यतिखेर आन्दोलनलाई उठाउन खोजिएको थियो। अब आन्दोलनलाई उठाउन खोज्ने होइन, आन्दोलन आवश्यकता भयो, आन्दोलन स्वतःस्फूर्त रूपले आउने भयो, आन्दोलन आउने भएको हुनाले नेतृत्व उठ्ने भयो।
हजुर
अब म यहाँलाई एउटा कुरा अचम्मको कुरा सुनाउँछु,
हजुर
बारम्बार यो सरकार, अहिले बनेको यो गणतन्त्रवादी सरकार जुन नेपालीको विरोधी सरकार छ, यसले के भन्छ भने हामी सबै गर्न दिन्छौँ तर राजाका कुरा गर्न दिन्नौँ।
हजुर
राजाका कुरा र राजसंस्था जसले उठाउँछ त्यो चाहिँ हाम्रो विरोधी हो भनेर निषेधका शब्दहरू बोले। राजा र राज संस्थाहरूलाई हामी आउन दिँदैनौँ। राजाहरूले हिजो गरेको उद्योगहरू नेपालीका हितमा थिए थिएनन् भनेर त्यसलाई अहिले ल्याइराख्न पर्ने जरुरी छैन भन्दा त्यो राजसंस्था समाप्त भएपछि, राजसंस्था समाप्त हुँदाखेरि 15 वर्षको मान्छे थियो भने अहिले 25 वर्ष भयो। त्यो 14-15 वर्ष हुँदाखेरि त्यसले राजा भनेको बुझेन, बुझ्दैन थियो, त्यो स्कुलमा पढ्दै थियो, त्यसले बुझेन।
हजुर
अहिले 25-26 वर्षको भइसक्यो, त्यो स्कुलमै पढ्दैछ, कलेजमा पढ्दैछ, क्याम्पसमा पढ्दैछ, महाविद्यालयमा पढ्दैछ, कतै पढ्दैछ, अथवा के हो त राजा, किन राजालाई आउन दिइँदैन, राजाले गरेको के हो, यो सरकारले के भन्न खोजेको हो भनेर जुन अहिले युवाहरूमा विद्यार्थीहरूमा एउटा क्युरिसिटी जाग्दैछ, त्यो कुरा हामीले ल्याएको होइन, हामीले गरेका हौँ भनेर जस लिन खोजेको होइन। यो आपसी राजनीति विकासले, देशको खाँचोले, देशलाई खाँचो पर्दाखेरि त्यो कुरा उनीहरूमा जुन क्युरिसिटी अहिले जागिराखेको छ, युवाहरूमा विद्यार्थीहरूमा जुन जागेको छ, हो त्यही वर्गले आन्दोलन गर्दैछ, त्यो हो आन्दोलित हुने।
हजुर।
हामी यहाँ नेपालमा केही काम नपाएर हामीले पढे पछाडि यहाँ केही काम पाइन्न रे, विदेश जानुपर्छ रे, किन? अरू त विदेशीहरू त आफ्नै देशमा काम गरेका छन् भन्ने जुन क्युरिसिटी जागेको छ, आन्दोलित तिनै हुन्, तिनीहरू आन्दोलित हुनेछन्, आन्दोलन तिनले उठाउनेछन्। त्यस कारणले आन्दोलन अबको आवश्यकता हो।
आवश्यकता पनि हो। अब नयाँ ढङ्गबाट नयाँ पिँढीबाट आन्दोलनलाई ह्यान्डल गर्ने काम हुन्छ, नेतृत्व दिने काम हुन्छ भन्ने भन्न खोज्नुभयो।
यसलाई बारम्बार मैले भने, आन्दोलनको नेतृत्व आन्दोलनबाटै उठ्ने र भइराखेका नेतृत्वहरूमा पनि, नेतृत्वहरूका बिचमा पनि तालमेल मिलाउँदै नेतृत्वको विकास भएर जान्छ।
हजुर हजुर।
त्यो जब आन्दोलन हुन्छ नेतृत्व स्वतः आउँछ, स्वतः आउँछ।
होइन हिजोका हजुर हजुर
यो आन्दोलन यसरी आउँछ, यसमा अलिकति मैले भन्नुपर्ने बाँकी छ।
हजुर हजुर भन्नुहोस्। हजुर
यो आन्दोलन पछाडि आउन पर्ने कुरा के हो? राजा र राज संस्था हो।
राजसंस्था र राजा हुँदा नेतृत्व त त्यही हो नि, नेतृत्व त राजसंस्था र राजा हो।
हजुर
आन्दोलित हुनेको हुन् अब यी युवा र विद्यार्थीहरू हुन्। विद्यार्थी र युवाहरू आफ्नो आवश्यकताले आन्दोलित हुने हुन्। यो राजा चाहिएर, राजसंस्था चाहिएर गणतन्त्रलाई लखट्न होइन। ती युवाहरूले यहाँ आफ्नो देशमा काम नपाएर विदेशी नपर्ने भुक्त मानको विरुद्धमा आन्दोलन गर्नेछन्। विद्यार्थीहरूले पढ्ने किन भन्ने कुराको सार्थकता खोज्नको लागि आन्दोलन गर्नेछन्। त्यो आन्दोलन राजसंस्था र राजाको वरिपरि घुम्नेछ र त्यसको नेतृत्व त तिनै हो। तर यसमा त्यो जुन मिलाउने पर्खाल हो त्यसको विकास आफसे आफ हुनेछ। आन्दोलन आजको आवश्यकता हो। हिजो आन्दोलन उठाउन खोजियो र धोका पर्यो, आन्दोलन उठाउन खोजिएको हुनाले धोका परेको हो। अब आन्दोलन आवश्यकता छ, आन्दोलन त्यो कारणले आवश्यकता छ। युवाहरूलाई युवाको खाँचोमा आवश्यकता छ, विद्यार्थीलाई विद्यार्थीको खाँचोमा आवश्यकता छ, धर्म भक्तहरूलाई धर्म मासिन्छ कि भन्ने डरको आवश्यकता छ, देशभक्तहरूलाई सिमाना लुटिन्छ कि भन्ने मात्रै होइन, सिमाना लुटियो तर लुटिसक्दा पनि पहल त केही गरेका छैनन् नि गणतन्त्रवादीहरूले।
हजुर
राम हेरेका छन्, रमिता हेरेका होइनन्, सघाउ पुऱ्याएका छन्।
हजुर।
यिनले सघाउ पुर्याउने काम गरेका छन्,
कता कतै त आशंका छ सायद व्यवस्था जोगाउन यो क्रियाकलाप त भइरहेको छैन भन्ने।
सघाउ पुऱ्याएका छन्। किनभने किन कुरा उठिरहन्छ भन्दा यिनीहरूले बेचेका हुन्। महाकाली सन्धिमा शेर बहादुर देउवाको प्रधानमन्त्रीत्वमा, रामचन्द्र पौडेलको सभामुखमा, यी अहिलेका सभामुख देवराज घिमिरेले, केपी ओलीले जे तालमाल खेले, यिनीहरूको खेलाइ र त्यो षड्यन्त्रमूलक कुराहरू आज बाहिरी नै छ।
देवराज घिमिरे
त्यसैमा देश बेचिएको यी सघाउवाला हुन्, देश बेचेका हुन् र यी देश बेच्नेहरू बालुवाटारमा बस्न पाउन्नन् भन्ने कुरा हाम्रो हो। त्यो बालुवाटारको दरबार यी देश बेचुवाको होइन, यी देश बेचुवा नै हुन्। त्यसमा गिरिजाले के भन्न आए, गिरिजा पनि यसका एउटा ठुला षड्यन्त्रकारी हुन्। गिरिजाले के भन्यो भने सन्धि गरेर आइसकेर, सम्झौता गरेर आइसकेपछि नै त्यो कुरा सन्धि होइन, त्यो सामान्य हो।
टनकपुरको कुरा गर्नुभयो।
त्यही टनकपुर र महाकाली जुनको कुराहरू हुन गए, यो विकसित रूप मात्रै हो।
हजुर,
पछाडि आएर जसरी त्यसलाई निमिट्याङ्ग पारेर हो त्यतिखेर टनकपुर यो शारदा ब्यारेजका कुरा, महाकाली का कुराहरू आए।
टनकपुर गिरिजा प्रसादको पालोमा भएको भयो।
जुन महाकाली हाम्रो थियो, बेलायतले छोड्ने बेला महाकालीभन्दा परका राष्ट्रहरू गाउँहरू हामीले छोड्न पर्ने सम्झौता थियो। के अरे महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नारा लाउन लाए। यिनै षड्यन्त्रकारीहरूले त्यतिखेरै देश बेचेका थिए, देश बेचेका थिए।
नक्कली मुवा नै खडा गरे नि त सीमा पारी।
नक्कली मुहान खडा गर्न दिनु, त्यसलाई स्वीकार्नु भनेको देश बेचेका थिए। त्यसकारण यी देश बेचुवा हुन्, प्रमाणित देश बेचुवा भएका छन् र त्यसको कुरा अब हरेक नेपालीहरूले घर घरमा बुझ्ने मौका पाए, बुझेका छन्, युवाहरूले बुझेका छन्, विद्यार्थीहरूले बुझेका छन्। यति हो आन्दोलन कुन मोडमा र कसरी उठाउने भनेर युवा र विद्यार्थीहरू अहिले त्यही सुरताल खोजिरहेका छन्।
हजुर
हामी देशप्रेमीहरू, हामीहरूले पनि त्यो ठाउँ खोजेका छौँ। हामीले पनि तिनको साथमा चाहिँ साथ लगाएर होस्टमा हैसे साथै अगाडि बढ्नुपर्छ भन्ने कुरा उठाएका छौँ। हामी यस्ता धेरै सङ्गठनहरू छन् यहाँ, धेरै देशभक्तहरू छन्, देशभक्त अभियान सङ्गठनहरू छन्, राष्ट्र के अरे राजभक्तहरू छन्, राजभक्तका पनि आफ्ना सानातिना गुणहरू छन्, त्यस्तै गरी धर्मभक्तहरूका पनि छन्। ती एकै ठाउँमा आउन आफ्ना किसिमले बाध्यता हुनेछन् र त्यसको नाम हो आन्दोलन।
हजुर, अब यो भयो आन्दोलन यताउता राष्ट्रवादी अभियन्ता कुरा। अब केही दिनमा सम्भवतः पर्सि अब नेपालका प्रधानमन्त्रीको चाइनाको भ्रमण हुँदैछ, अनि त्यस लगतै भारतको भ्रमण भन्ने पनि कुरा आइरहेको छ। के हजुरलाई लाग्छ यो जुन लिपुलेक लिम्पियाधुराको जुन नेपालको भूभागलाई नेपाललाई बाहिर राखेर भारत र चाइना बिच मात्र व्यापारिक नाका खोल्ने सम्झौता भयो नि, यसको विरोधमा वा यसको प्रतिवादमा नेपालको प्रधानमन्त्रीले त्यहाँ केही कुरा उठाउन सक्ने आँट गर्ला र त्यो कुरा उठाएपछि यो समस्याको केही अन्तर्राष्ट्रियकरण हुने वा समस्या समाधान हुनेतर्फ के देख्नुहुन्छ लाग्छ हजुरलाई? विश्वास छ?
होइन होइन, यो हाम्रो अन्दाज नै गलत साबित हुनेछ। किन भन्दा यिनीहरूले नै साँची बसेर देश बेचेका हुन् त कहाँ कुरा उठाउँछन्? यिनीहरूले त यो बेचिएको देशलाई प्रमाणित गर्नको लागि काम गर्दैछन्। अहिले
भनेपछि त्यो चुनावको समयमा जनताको भोट टिप्नलाई आफू राष्ट्रवादी देखिन जारी गरेका चुचे नक्सा जस्तै साबित हुनेछ।
प्रधानमन्त्री
यो के यो क्षणिक गरेका एउटा भनौँ न मौखिक विरोध चाहिँ
हो यिनीहरूले नेपालीहरूलाई अझै पनि भ्रममा राखेर त्यसलाई प्रमाणीकरण कसरी गर्न सकिन्छ भनेर लागेका मात्रै हुन्।
हजुर
यिनीबाट त्यत्रो काम हुन्छ भनेर आशा राख्ने हामी अझ पनि त्यो मूर्ख हुन सकेला?
फेरि पनि
सकिँदैन।
मौखिक विरोध गरे जस्तो गरेर आफूलाई राष्ट्रवादी बनाउने र फेरि जनताको एउटा देशभक्ति भावनाको भोट बटुलेर फेरि सत्तामा टिकिराख्ने यो प्रपञ्च मात्र हो।
प्रपञ्च मात्र हो होइन, उनीहरूले बेचेको ठाउँलाई बचाउनै खोजेका छैनन्। उनीहरू त अहिले गएर कुरा उठायो भने लिपुलेकलाई नै, लिपुलेकबाट आएको त्यो एउटा धारलाई नै त्यही काली हो भनेर प्रमाणित गर्नको लागि यिनीहरूको दौडादौड र छोपाछोप छ। कहाँबाट लिम्पियाधुरा पक्रन्छन् यिनले?
नक्सा जारी गर्दा नि मैले भनेको थिएँ कि नक्सा त जारी गर्यो तर त्यो ठाउँमा पाउ राखेर देखाऊ भनेको थिएँ, पाउ राख्न सकेनन् नि त।
त्यसलाई
हेलिकप्टरबाट यसो अलिकति नजिक नजिक घुमेर आयो त्यति बेला पनि। त्यतिकै भरमा राष्ट्रवादी भनेर कहिले कतिपयलाई अब जनता अझै पनि भ्रमित भयो त्यति बेला, दुई तिहाई मत दिएकै हुन् त्यति बेला जनताले तत्कालीन वाम गठबन्धनलाई। अब कहिले चुचे नक्सा कुरा, अब पनि फेरि त्यस्तै अब चुनाव 84मा चुनाव भनिरहेछन्, त्यो चुनावको सेरोफेरोमा फेरि आफूलाई राष्ट्रवादी देखाएर देशभक्तहरूको फेरि मत बटुल्ने, यो मैले अघि पनि भने कतै षड्यन्त्र हो वा अर्को म कोणबाट हजुरलाई के भन्न चाहन्छु भने कि कतै यो भारत र चीन बीच भएको यो सन्धि सम्झौताबाट नेपाललाई जोगाउन दिन्छु वा नेपालले आफूले गुहार माग्छ भन्ने किसिमले यो पश्चिमा षड्यन्त्र त होइन, पश्चिमाको आफ्नो उपस्थिति नेपालमा पकड बलियो बनाउनको लागि के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, यसलाई यसरी हेरौँ,
जब नेपालले सकेन भने नेपालले तेस्रो पक्ष गुहार्दा त गुहार्ने भनेको अमेरिका लगायत पश्चिमा नै हुनेछ।
यसरी हेरौँ, यसरी हेरौँ।
हजुर
यिनीहरूबाट भोट सङ्कलन गर्ने मात्रै होइन, राष्ट्रवादी हुँ भनेर नेपालीलाई झुक्क्याएर भोट त जम्मा गर्छन् गर्छन्। तर मैले भन्न खोजेको कुरा के हो भन्दा यिनीहरूले आफूले बेचेको भूभागलाई प्रमाणीकरण गर्नको लागि अहिलेको दौडधुप हो। त्यस कारणले लिम्पियाधुरा बचाउँदैनन्। बचाउने भए चुचे नक्सा यिनले जहिले जारी गरे सम्पूर्ण नेपालीले थाहा पाउने किताबमा किन छापिएन, पाठ्यक्रममा किन ल्याइएन, किन ल्याइएन?
हजुर, त्यो त पाठ्यक्रममा आउनु दिएन, एकाएक रोकियो, विद्यार्थीहरूलाई पढ्नबाट रोकियो।
त्यही नोटमा ल्याएका निमित्त तिनमा किन ल्याउन सकेनन्? त्यति मात्रै होइन, छिमेकी मुलुकहरूलाई त्यो नेपालको भूभाग हाम्रो भएको हुनाले चुचे नक्सा नेपालको भनेर संसदबाट पास भएको छ भनेर किन दिएनन्? युएनलाई त्यो नक्सा किन पुऱ्याएनन्? त्यसकारण त्यो नेपालीलाई ढाँट्ने मात्रै कुरा हो, ढाँट्ने मात्रै कुरा हो। त्यसकारण उनीहरूले यो काम गर्ने छैनन्, यो काम गर्ने छैनन्। त्यस कारणले उनीहरूको दौडधुप बनेको अहिले चीन जानु अथवा बोधगया जानु, भारतमा बोधगयामा जानु भनेको त्यसलाई प्रमाणीकरण जाने हो।
हजुर
अहिले चीनमा चाहिँ ल यसो यसो त्यो शिखर सम्मेलन एउटा हुँदैछ, त्यसमा भाग लिन गयो, त्यसमा पनि यिनीहरू स्ट्यान्ड कमिटीमा होइन, स्ट्यान्ड कमिटीमा होइन, रमिते सदस्य भन्न गए, ल जाउँ, त्यो पनि केही आपत्ति होइन।
हजुर,
कुरा उठाउँछन् भन्ने कुरा त भरमै मात्रै हो। त्यति मात्रै नभएर अझ देशलाई अर्को सङ्कट पार्दैछन् यिनले।
कता कता सुनिन्छ फेरि अरू थप के के सम्झौता सन्धिहरू पनि छन्
त्यो जापानबाट जापानलाई हराएको स्मरणमा भिक्ट्री सम्झौता जुन भएकोमा त्यो जुन दौड गरिँदैछ अहिले चीनमा, त्यसमा नेपालले भाग किन लिने?
विजय उत्सव
नेपाल त, जापान त नेपालीको सहयोगी राष्ट्र हो, मित्र राष्ट्र हो।
हो, मित्र राष्ट्र हो।
त्यसकारण एउटा मित्र राष्ट्रलाई हानि पुर्याएर अर्को मित्र राष्ट्रलाई खुसी गराउने कुटनीति पनि कुटनीति हुन्छ, कुनै नीति हुन्छ, न त कुटनीति हुन्छ न राजनीति हुन्छ। यो कुटनीति र राजनीति अथवा कुनै नीतिका विरुद्ध गरिने यो अहिले केपी ओलीको भ्रमण जुन हो, यो चाहिँ बेचिएका भूभागलाई उनीहरूको लागि प्रमाणीकरण गरिदिने दौडधुप मात्रै हो, यो नेपालको पक्षमा हुँदैन। अब तपाईँको अर्को प्रश्न छ, त्यसलाई पनि मैले बोल्न पर्ने हुन्छ।
हजुर,
अब यी दुईटा राष्ट्र मिलेर त्यसो गरे, तेस्रो राष्ट्र आउन त खोज्छ नै, तेस्रो राष्ट्र होइन, त्यो त खोज्छ नै,
मैले हजुरलाई त्यो यही कुरालाई बहाना बनाएर पश्चिमाले झन् उपस्थिति बलियो बनाउँदै लग्ने त होइन नेपालमा।
खोज्छ नै। तर कुरा के त भन्दा हामीले आफू बलियो भयौँ भने, हामी आफू बलियो भयौँ भने, हाम्रा आफ्ना कुरा आफै उठाउन लाग्यौँ भने, हाम्रा आफ्ना कुरा आफै बुझ्न थाल्यौँ भने हामी राज संस्था हिजो जुन नेपाललाई बचाएका थिए, नेपाललाई निर्माण गरेका थिए, तिनीहरू र हामी सँगै, हामी नेपाली सँगै भयौँ भने फेरि पनि विदेशी हस्तक्षेप बिल्कुल नामेट भएर जानेछ।
हजुर,
यसमा आवश्यकता भनेको नेपाल निर्माण र नेपाल बचाएर बसेका वंशहरू र हामी नेपालीहरू, हामी नेपाल भन्ने नेपालीहरू एकै ठाउँमा जान जरुरी छ, गइनेछ, गइन्छ। त्यसैले यहाँको कसैको उपस्थितिले केही अप्ठ्यारो पार्दैन। उपस्थिति त हुन्छ,
राष्ट्र जोगाउने हो भने हामीले सीमाभन्दा पारी गएर अर्को कुनै तेस्रो मुलुकलाई सोच्नै पर्दैन। सीमाभित्र रहेका राष्ट्र निर्माता राज संस्थालाई मात्र हामीले अँगाल्न सक्यौँ वा राज संस्थाको नेतृत्वमा राजा र जनतामा एकता भयो, सहकार्य भयो भने पनि काफी छ राष्ट्र बचाउन, यही भन्न खोज्नुभयो।
काफी होइन, निश्चितै त्यही हो। जुन यो नेपाल निर्माण गर्यो त्यसको वंश जसले अहिलेसम्म नेपाललाई बचाएर ल्याएको छ, तिनका वंश नेपालमा अझै पनि छन्।
हजुर हजुर,
उनीहरू यहीँ बसेका छन्, नेपाली हुँ भनेर स्वीकारेका छन्, त्यही त नेपालको माटोमा छन्।
मैले त्यही अघि हजुरलाई भने सीमा पारी हामी जानु पर्दैन कि भित्रै खोज्न सकिन्छ।
त्यसैले यो हिजो नेपाल निर्माण गर्दा हाम्रा पनि बाबुबाजे हामी पनि लागेका हुनाले हामी र उनमा एकताको हुन जरुरी छ, हुन्छ, हुन्छ, हुने नै छ।
हजुर, सहकार्य हुनु पर्यो।
यसलाई बनी छर्दैन। यो बन्दा बित्तिकै हामीले कसैको शक्तिलाई पनि गुहार्न पनि पर्दैन, साथ लिन पनि पर्दैन, नकार्न पनि पर्दैन। ती आफ्नो ठाउँमा गएर बस्छन्, हामीले हाम्रा कुरा गर्छौँ, हाम्रो देश बचाउँछौँ, हाम्रा आफ्ना किसिमका कल्चर संस्कृति आदि इत्यादिलाई धानेर बस्छौँ। त्यस कारणले यो नेपालको स्वाधीनता हाम्रो हातमा आउँछ, यो निश्चित कुरा हो। हामी एकै ठाउँमा जरुर हुनेछौँ,
स्वाभिमानयुक्त नेपालीहरूको विगतको जुन वीर गोर्खालीको इतिहास त्यो थियो, त्यो फेरि हामीले पुनर्जीवित गर्न सक्छौँ यदि राज संस्था र जनता मिलेको खण्डमा।
त्यो निश्चित। यो चाहिँ हामी मिल्ने होइन, हामी मिल्ने होइन, मिल्छ, घटनाले मिलाएर छोड्छ।
हिजो पनि हामी कसैको साथ सहयोगमा हामीले राष्ट्रियता जोगाएको थिएनौँ नि। हजुर,
त्यो राजा र राज संस्था र नेपाली नागरिक जनताहरू एकै ठाउँमा आउनेछन्, त्यो घटनाले जोड्नेछ।
राष्ट्रिय अवस्थाले त्यही उन्मुख गराइरहेको छ।
हामी जोडिन खोज्नु पर्दैन, त्यो घटनाले जगाउँछ।
हजुर
किनभने यो नेपाललाई बचाउनु पर्छ भन्ने भावना म र म जस्ता नेपाली सबै 3 करोड नेपालीलाई छ। त्यस कारणले राजालाई पनि छ, नेपालीलाई पनि छ। त्यो नेपाल बचाउनु पर्छ, हाम्रो स्वाधीनता हामीले फिर्ता पाउनुपर्छ, हामी स्वाभिमानसित उभिन पर्छ, हामी विश्वमा जाँदा नेपाली हुन् भनेर चिनिन पर्छ, हाम्रो सगरमाथा, उच्च सगरमाथाको गाथा गाउन सक्नुपर्छ हामीले भनेर भन्छौँ र बुद्ध भूमिलाई जोगाउन खोज्छौँ भनेदेखि यसमा चाहिँ आवश्यकताले, यो आवश्यकताले नेपाली जनता, नागरिक र राजालाई एकै ठाउँमा जोड्छ।
हजुर हजुर, विश्वस्त हुनुहुन्छ, त्यो दिन अवश्य आउँदैछ भनेर।
तुरुन्त आउँदैछ, तुरुन्त।
हजुर,
अब यसलाई ढिलो हुने छैन, किनभने षड्यन्त्र, जाल झेल आदि इत्यादि सबैबाट पिल्सिसकेकाले,
देखिसक्यो, भोगिसक्यो, अनुभव भइसक्यो।
पिल्सिसकेकाले र त्यो भोगिसकेकाले अब ती दिनहरूलाई कसरी पन्छाउनु पर्छ भन्ने कुरा बुझ्दै
अब ती षड्यन्त्रलाई कसरी चिडेर अगाडि बढ्न सकिन्छ भन्ने अब सक्षमता हामीमा भइसक्यो।
भइसक्यो।
हजुर,
त्यसैले गर्दा यो राजा र हामी जोडिने होइन, राजा र हामीलाई घटनाले जोड्छ। राजालाई पनि यो नेपाल राख्न छ, जोगाउन छ, मलाई पनि नेपाल जोगाउन छ।
जनतालाई पनि छ।
त्यस कारण राजा र म जोडिने हो नि।
हजुर,
मलाई पनि नेपाल चाहिएको छ, राजालाई पनि नेपाल चाहिएको छ,
मिलन बिन्दुको केन्द्रबिन्दु भनेको राष्ट्र, राष्ट्रियता हो।
राष्ट्रियता हो।
हजुर
त्यसैले यसले गर्दाखेरि हामीलाई जोड्नेछ, हामी जोडिनेछौँ। हाम्रो नेपालमा हाम्रो आफ्नो शासन हुनेछ। कसैले प्रयास गर्छ गर्दैन, तेस्रो आउला चौथो आउला, यी पहिलो दोस्रोले के गर्छन् भन्ने नै होइन। हामी जोडिँदा बित्तिकै, हाम्रा कुराहरू ल्याउँदा बित्तिकै हाम्रो देशलाई जोगाउन सक्ने शक्ति र क्षमता हामीमा छ। किनभने हामी 32,000 भन्दा बढी सैनिक भएर भारत जोगाइदिन काम गरेका छौँ।
हजुर,
ती सैनिक पनि त हाम्रा हुन्। ती सैनिकमा चेतना आउँदा बित्तिकै योभन्दा पहिला पनि भारतले खटक पटक हाम्रो राष्ट्रप्रति केही भावनाहरू इन्दिरा गान्धीको पालामा केही कुराहरू छोडिँदाखेरि जुन गोर्खा सेना भन्छ उसले नेपालीहरूका सेनाले आवाज उठाए, हामीले अरूलाई गोली हान्ने छौँ तर नेपालीलाई हान्ने छैनौँ भनेर नेपाली सेनालाई भनेको हुनाले इन्दिरा हच्केकी थिइन्।
बेलायतमा छन्। हजुर
अहिले पनि त्यो कुरा उठ्छ, उठ्नेछ, किनभने नेपाली सेनाहरू भारतमा भए पनि ती नेपाली हुन्, आफ्ना बाबुबाजे जमिन घर सबै यहाँ छ, नेपालमै छ। त्यसकारण तिनी नेपालको पक्षमा बन्दुक उठाउने छैनन्, नेपालीका विपक्षमा उठाउनेछन्, भारतै विपक्षी भयो भने पनि उठाउनेछन्। यस्तै हामीले बेलायत जोगाइदिन गयौँ, बेलायत जोगायौँ, ती सेनाले पनि हाम्रा कुराहरू नेपाली नै हुन्।
हजुर
त्यस कारणले पनि हामीसँग शक्तिको कमी छैन, हामी लड्नै नसक्ने पनि छैनौँ, तर लड्नै पर्दैन। किन लड्न पर्दैन भन्दा ती सेना तिनले जसले हाम्रा सेना भनेर गोर्खा सेना नाम राखिदिएको छ नेपालीहरूलाई, ती नेपालीमा यो भावना निश्चित रूपले आउनेछ। तिनले अहिले पनि राजा र राजसंस्था खोजिराखेका छन्, राज संस्थाको नेतृत्वलाई भर गर्छन्। नेपालीले, मैले अगाडि नै भने, नेपाल मलाई चाहिएको छ भने तिनलाई पनि नेपाल चाहिएको छ।
हजुर।
तिनले पनि आफ्नो नेपाललाई एक इन्च भूमि पनि अन्त जाओस् भनेर चाहँदैनन्।
जब सभा राष्ट्रको हुन्छ त।
त्यस कारणले यो आवश्यकताले राजा, हामी, सेना एकै ठाउँमा आउनु जरुरी छ, आउँछौँ। र आज जे कुरा उठाइएको छ, नेपालभित्रै भएका सेना, नेपाली सेना जुन भनिएको छ, अथवा हिजो पृथ्वीनारायण शाहका पालादेखि गठन भएर आएका शाही सेनाका नामबाट नेपाली सेना भनेका, यिनका बारेमा पनि धेरै कुरा उठाइएका छन्, धेरै कुरा उठाइएका छन्।
हजुर
होला तिनमा कुनै कुनै गद्दार मान्छेहरू त जहाँ पनि हुन्छ भएका होलान्, गद्दारको नेतृत्वमा जाँदा केही कुरा उठ्न पनि सके होला, तर ती सेना पनि नेपाल अन्त जाओस् भनेर चाहँदैन।
हजुर।
त्यसकारण त्यो सेनाले पनि हाम्रो चाहना अनुकूल यो सरकारलाई होइन, उनीहरू त नेपाल बचाउन सैनिकहरू हुन् नि, त्यो
राष्ट्र निर्माणमा योगदान दिएको सेना हो।
होइन, अझै पनि राष्ट्र निर्माण गर्न साथ दिएकोले अहिले राष्ट्र बचाउन पनि तिनै क्रियाशील हुनेछन्, सक्रिय छन् र तिनले पनि कुनै गोली के अरे मट्याङ्ग्रा खेलाएर बसेका छैनन्। तिनमा पनि एकदम भित्रभित्र मञ्चनहरू भइराखेको छ। त्यसकारण सेना पुलिसहरूले पनि कुराहरू गरिरहेछ। अस्ति अनुकूल पर्दा भूतपूर्व एउटा सेनाको अफिसरसँग मेरो भेट हुनु पुगेको थियो।
हजुर
उनले भन्दै थिए, मेजरभन्दा तलका त सबै राष्ट्रवादी छन्, राष्ट्र जोगाउनु पर्छ भन्छन्, कुनै पनि एउटा सैनिक पनि त्यस्तो छैन, शङ्कै गर्न पर्दैन। त्योभन्दा माथि उछिना पुछिनको खण्डमा विदेशी लिएर गर्न सकिन्छ कि भन्ने कुनै चामलमा बाएँ भन्ने चलन जुन हुन्छ, त्यस्तै बिहा जस्तै कुनै चामलमा बिहा जस्तै भएकाहरूले एउटा दुईटाले स्वार्थको रूपमा उभिन खोज्लान्, तर ती उभिन सक्ने तागत राख्ने छैनन्।
हजुर। केही
राष्ट्रियताले जित्नेछ र तिनले हार खानेछन्। त्यसैले नेपाली सेना, नेपाली पुलिस, नेपाली नागरिक र जनता, राजा र राज संस्थाहरू, देशभक्त धर्मभक्तहरू हामी सबै एकै ठाउँमा आउँछौँ। यसमा विवादै छैन, शङ्कै नगर्नुहोस्, विश्वस्त रहनुहोस् र यो परिणाम तुरुन्त तुरुन्त पाउनुहुन्छ, तुरुन्त देखिन्छ।
फेरि ऐतिहासिक के घटनाक्रम दस्तावेजहरूलाई हेर्ने हो भने पनि त्यो भूमि स्वत हाम्रै हो के त्यो जुन अहिले अतिक्रमण भएको भूमि छ जुन।
होइन, त्यो त होइन, लिम्पियाधुराको बारेमा त यति प्रश्न छ। एउटा रतन भण्डारीले एउटा किताब लेख्नु भएको छ, त्यो किताबको नाम मलाई चक्का आएन। उहाँले धेरै नक्साहरू पनि त्यहाँ राख्नु भएको छ, नक्साहरू राख्नु भएको छ।
हजुर।
रतन भण्डारी त्यसको लेखक हो।
तिरो तिरेकादेखि लिएर जसो जनगणना त्यहाँ भएका सबै ऐतिहासिक दस्तावेज त छ नि हामीसँग।
यो लेख त्यो मात्र होइन, बेलायतले पटक पटक 1856 सम्म नक्सा लिँदाखेरि पनि छ, ती किताबहरू छन् र हामीले हेरेका छौँ, त्यसमा प्रमाण छन्।
हजुर। बिचबिचमा निकालेको नक्सामा नि हाम्रै नेपालकै छ।
अर्को कुरा के हो त भन्दा जवाहरलाल नेहरू के अरे इन्दिरा गान्धीले चीनसँगको लडाइँमा हार खाएपछि, इन्डिया र चीनको लडाइँ हुने बेलामा विमुख हुन परेपछि त्यतिखेर पनि उनले रिक्वेस्ट गरिन्, मेरो बुवाले केही समयलाई मागेको अथवा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको लागि, नेपालमा बस्नको लागि केही समय शरणमा लिइदिनुहोस् भनेर राजा महेन्द्रलाई भनेको जुन कुरा थियो, अझै पनि हामीलाई आवश्यकता भएको हुनाले त्यो शरणभूमि हामीलाई चाहियो भन्ने आवाजहरू पनि आए। त्यसका सामान्य ती चिठीपत्र आदान प्रदान भएका पनि छन्, चिठीपत्र आदान प्रदान भएका ती कुनै ठाउँमा होलान् सुरक्षित
त्यो नेपालको भएर त नेपाललाई आग्रह गरेर पत्र पठाइयो नि।
पठाइयो भनेदेखि यी कुरा सबै कुराले त्यो लिम्पियाधुरा हाम्रो हो। त्यसमा चाहिँ के अरे चुनावमा चाहिँ भोटर सङ्ख्या तिनीहरू थिए, त्यहाँ नेपाली लाल पूर्जाहरू छ, नेपाली नागरिकता प्रमाणपत्रहरू छ, त्यसैले गर्दा त्यो भूभाग हाम्रो हो, त्यसमा दुई मतै छैन।
हजुर
र त्यो अर्को वैज्ञानिक जलविज्ञानले पनि के भन्छ भन्दाखेरि, जलविज्ञानले पनि सानो बगेर आएको नामै नभएको त्यो पानीधारलाई नदी भन्दैन।
हजुर।
नदी भनेको मूल पनि भएको, मूलबाट उठेको र अरू अरू धारहरू त्यसमा मिसिने आउनेलाई नदी
त्यसमा त हजुरको उत्खनन गर्ने हो भने त पिँधमा त कालो कालो ढुङ्गा बिछ्याएर अनि कृत्रिम रूपमा कालीको मुहान भनेर गराएको छ अरे त्यो त।
नदी भनेर भनिनेछ भन्ने त जल विज्ञानले प्रुफ गर्छ।
हजुर हजुर
त्यस कारणले लिम्पियाधुराबाट उठेको मूल नै मूल हो र कालीगण्डकी नै त्यही हो, काली नै त्यही हो। त्यसैले गर्दा त्यसलाई त सबैले मानेकै छन्, मान्नपर्छ र मान्ने छन्।
हजुर।
त्यो भूभाग हाम्रो हो। यिनले 2-4 दिन बेचे पनि हामी मान्ने छैनौँ। यिनलाई अपदस्थ गर्दै हाम्रो भूमि फिर्ता लिनेछौँ। हाम्रो भूमिमा हाम्रै स्वाधीनता हुनेछ, हाम्रै किसिमको राज्य चल्नेछ।
हस् त, धन्यवाद हजुर।
हस्
लामो समयपछि हजुरसँग यसरी भेट गरेर राष्ट्रवादी यो छलफल चिन्तन गर्ने अवसर दिनुभयो, यसको लागि पनि हजुरलाई पनि धन्यवाद।
हस् हजुर, यहाँले पनि मलाई यस्तो बेला मौकामा मेरा आफ्ना विचार, नेपाली र राजसंस्था, नेपाल निर्माणको शक्ति, नेपाल संरक्षण गर्ने शक्ति र नेपाली नागरिकको स्वार्थ एउटै हो। एउटैले गर्दाखेरि यो भूभाग हाम्रो फिर्ता आउँछ, यसमा शासन सत्ता नै हाम्रो फिर्ता आउँछ भन्ने कुराहरू राख्न दिने मौका दिनुभएकोमा धन्यवाद।
हस्, नमस्कार।